किनभने तपाईँहरू जस्तो विकास गर्ने हुटहुटी भएको नेताहरू चाहिँ प्रदेशमा आउँदाखेरि मन्त्री मुख्यमन्त्री समेत बन्दै गर्दाखेरि र हुम्ला मुगु र कर्णाली प्रदेशका समग्र चाहिँ अहिलेसम्मको तुइन समेत हट्न सकेको छैन। यो अवस्था सम्झिँदाखेरि साँच्चीकै हामीले विकास गर्न सकेका रहेनछौँ भन्ने कुरा अलिअलि त तपाईँले पनि यो मूल्याङ्कन गर्नुहुन्छ। मुख्यमन्त्रीको कार्यकालमा भएका सम्झना लायक कुराहरू मात्र छोटोमा भनिदिनु पर्यो।
होइन, अब यस्तो हो, अब मैले भने नि सम्झना लायक भनेर त मैले कति नै महिना काम गर्न पाएँ र नर्मली मैले भन्ने हो भने 6 महिना काम गरेको हो होइन। त्यो कुराहरूमा हामीले यहाँ माथिका चाहिँ माथिल्लो बेल्टका जस्तै कालीकोटकै एयरपोर्टको कुरा भयो होइन, त्यसलाई कम्प्लिट गर्ने तपाईँलाई थाहा छ। हुम्लाकै एयरपोर्ट एक्सटेन्सन गर्ने कुराहरूदेखि लगेर बत्ती बाल्ने चाहिँ त्यो कार्यहरू गरियो। अब यस्तै यस्तै हुन्
तर पछिल्लो समयमा के भइरहेछ भने सुर्खेतमा घटना हेर्दाखेरि एक महिनाभित्र केही समय अगाडि त्यहाँ कहरे खोलामा भइरहेको थियो, अस्ति पनि यहाँ चाहिँ एउटा आफ्नै श्रीमतीलाई मारेको यस्ता घटनाहरू आइरहेका छन्। यस्तो कुरामा हामीले जनचेतना फैलाउन नसकेको कि प्रदेश सरकारका यस्ता नीतिहरू के छन् मानिन्छ?
होइन। यो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब हिजो 2 दिन अगाडिको मात्रै यहाँ सबैभन्दा सुर्खेतमा विशेष गरेर आत्महत्या दैलेखमा अस्ति त्यहाँ भयो होइन।
दैलेखमा पनि बालिका
यो कुराहरू त त्यही त सबै समाज हामी एकातिर चाहिँ हामी एजुकेटेड भयौँ भन्यौँ होइन। अहिले चाहिँ एजुकेसनको हिसाबले हेर्ने भने धेरै हामी अगाडि गएका छौँ र अहिले आएर मलाई जहाँसम्म लाग्छ अहिलेको यो बिचको पिरियडमा ए बाबा हिजो त म सुर्खेत आउँदाखेरि म आफै म बुढानीमा पढ्दाखेरि नेपालगञ्जसम्म जहाजमा आएर त्यहाँ त्यतिखेर यहाँ राम्रोसँग जहाज पनि चल्दैन थियो, अनि नेपालगञ्जबाट सुर्खेतसम्म गाडीमा आएर यहाँबाट 15 दिन लगाएर म हिँडेर जान्थेँ त। हिजो तपाईँले देख्नुभएको छ साबिकको कर्णालीमा, साबिकका कर्णालीको 5वटा जिल्लामा प्रत्येक दिन न्युज आउँथ्यो, त्यहाँका मान्छेहरू खाना नपाएर भोकमरीले सताइरहेको छ भनेर आउँथ्यो नि।
दर्शकवृन्द नमस्कार। आज हामी कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाहीको हामी चाहिँ घरमै आएर उहाँसँग आज विशेष गरेर कर्णाली प्रदेशको स्थापना दिवसको अवसरमा चाहिँ शुभकामनाको लागि चाहिँ हामी आइरहेका छौँ। सर्वप्रथम माननीयज्यूलाई म स्वागत गर्न चाहन्छु जिम्मेवार न्युजमा। माननीयज्यू, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु,
आज कर्णाली प्रदेशको स्थापनाको दिवसमा हजुरहरूले चाहिँ विशेष गरेर आजसम्मको कर्णाली प्रदेशको एउटा स्थापना भइसकेपछि हामीले यतिसम्म काम गऱ्यौँ, यतिसम्मको गर्न सकिँदो रहेछ भन्ने कुराहरूले मूल्याङ्कन गर्दाखेरि कतिसम्म काम भएको चाहिँ तपाईँलाई चाहिँ हामीले जनताको समस्याको, जनताको हितमा गरेका कामहरू कतिसम्मको मूल्याङ्कन गर्नुभएको छ?
धन्यवाद। सङ्घीयता लागू भइसकेपछि र प्रदेश सभा स्थापना भएपछि अब यो 74 भदौमा, भदौ 4 गते जुन स्थापना भयो र आज हामीले स्थापना दिवसहरू मनाइरहेका छौँ। अब यो कुरा त तपाईँले आफैले पनि देखिरहनु भएको छ। सङ्घीयता हुनुभन्दा पहिला कर्णालीको, साबिकको कर्णाली, भेरी र राप्तीको अवस्था के थियो, त्यसपछि स्थापना दिवसमा पहिला अहिले हामीले कान्छो प्रदेश भन्ने पनि गरेका छौँ। कुन मानेमा भन्दा 6वटा प्रदेश मात्र हुने भन्ने एउटा विशेष चर्चा चल्यो। त्यो चर्चाका साथसाथै संविधान सभामा उपस्थित माननीयहरू हामी प्रदेशका र यहाँका सम्पूर्ण जिल्लाहरू हामीले यो यतिवटा जिल्ला जस्तै यो त 3टा साबिकको अञ्चलहरू मिलेर बनेको छ। कर्णालीका 5वटा जिल्ला अनि भेरीका केही जिल्ला र राप्तीका केही जिल्ला गरेर प्रदेश स्थापना भयो, कर्णाली प्रदेश स्थापना भयो। र त्योभन्दा
यो स्थापना हुँदै गर्दाखेरि पनि चुनौतीहरू थिए होला।
थियो चुनौती। पहिला त स्थापना गर्नलाई नै चुनौती भयो त। यहाँ अब 4-4 जनाले शहादत प्राप्त गर्नुभयो होइन। अब धेरै ठुलो आन्दोलनहरू पनि भयो, तर बल्ल बल्ल सुर्खेत राजधानी हुने गरी त्यो त पछि हामीले बनायौँ, यो कर्णाली प्रदेश बन्यो। र अघि यहाँले सोधे जस्तै विकासको कुरालाई हेर्ने हो भने त्योभन्दा 74भन्दा अगाडि हेर्नुभयो भने यही एयरपोर्टबाट पनि एउटा झोला बोकेर आउनुपर्ने अवस्थाहरू थिए। त्यसपछिका राजधानीलाई नै हेर्ने हो भने पनि अहिले विकासको गति चाहिँ अगाडि बढेको नै छ। यो वा ढङ्ग पहिला स्थापना गर्नेहरूलाई पनि गाह्रो नै भयो, त्यहाँबाट पनि प्रदेश सरकार बनिसकेपछि यो परिवर्तन भएको छ। क्रमागत ढङ्गले सबै सरकार हुँदाखेरि आजका दिनसम्म पनि हेर्ने हो भने प्रगति भएको छ। मान्छेहरूले भन्ने के गरेका छन् भने प्रदेश महँगो भयो, प्रदेशले गर्दैन भन्छन्, तर प्रदेश बन्नुभन्दा अगाडि हाम्रो कर्णाली प्रदेशको अवस्था के थियो यहाँले देख्ने नै भएको छ। त्यस कारणले होला विकास भने कस्तो हुन्छ भने हिजो यस्ता चौडा चौडा सडकहरू कहाँ थियो त सुर्खेतमा? कालोपत्रे सडकहरूदेखि लगेर पानीका व्यवस्था अब अहिले भेरी लिफ्टिङ हामीले गर्दैछौँ। अब विद्युतीकरणको कुराहरू पनि भइरहेको छ 132 केबीको। मलाई जाँचमा विश्वास छ भदौ महिनाभरिमा अथवा असोजसम्ममा चाहिँ 132 केबीको पनि आउँछ। अनि माथि जिल्ला जिल्लाहरूमा प्रत्येक सदरमुकाम जोड्ने कर्णाली प्रदेशले गरेका रोडहरू बनेकै छन्। खानेपानी हेर्दाखेरि धेरै विकास नभएको ठाउँमा कैयौँ ठाउँमा पानीको एउटा सानो धारा पुर्याउनु पनि ठुलो कुरा हुन्छ। तर बाहिरबाट मान्छेहरूले हेर्दाखेरि यो के भएको छ र भनेर भन्छन्। तर मैले एउटा महसुस गरेको र हामी सबैले महसुस गरेको के छ भने सङ्घीयतामा आइसकेपछि यदि सङ्घीयतामा राज्य नगएको भए कर्णालीको विकास जति हुनुपर्ने छ हामीले गर्न नसके तापनि तर योसम्म पनि हुने चाहिँ थिएन। यो चाहिँ प्रमाणित नै भएको कुराहरू छ।
एउटा पछिल्लो कुरामा हामीले चाहिँ एउटा राष्ट्रिय लेभलमै एउटा राम्रो काम गरेको कर्णाली प्रदेशले हाम्रो चाहिँ रङ्गशाला, कर्णाली प्रदेशको अस्पताल, प्रदेश अस्पताल, यी दुईटा चाहिँ राम्रो एउटा देशभरि नै व्यापक चर्चा पाएको विकासको हिसाबले पनि हो। तर यहाँ के भइरहेको छ भने दसौँ चाहिँ राष्ट्रिय खेल यहाँ हुन्छ भने र खेलाडीलाई चाहिँ अहिलेसम्म चाहिँ अलमलमत्तै पारिएको छ, हुन सकेको छैन। प्रदेशको अस्पतालको हिसाबले हेर्ने हो भने पनि त्यहाँका चाहिँ हुम्ला र मुगुका चाहिँ मानिसहरू यहाँ अस्पतालसम्म पुग्नको लागि चाहिँ भाडा नै हुँदैन, स्ट्रेचरको समेत व्यवस्था पनि हुँदैन भने बाटोमै मर्नुपर्छ भने यहाँको चाहिँ अस्पताल रङ्गीचङ्गी र ठुला ठुला भवनबाट बनेर मात्रै त हुँदैन होला जस्तो लाग्छ। जनताको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उनीहरूले स्वास्थ्यको लाभ लिन पाएका छैनन्, औषधि चाहिँ उपचार गर्न यहाँसम्म आउन सक्दैन भने त एउटा प्रदेशमा अस्पताल मात्रै बन्नु र रङ्गशाला मात्रै निर्माण गर्नु त ठुलो कुरा होइन होला जस्तो लाग्छ मन्त्रीज्यू।
होइन, अब यो हेर्ने दृष्टिकोणमा हुन्छ। सरकारी हस्पिटलमा अहिले कालागाउँ हस्पिटल जुन हामीले बनायौँ होइन, प्रदेश सरकारले विभिन्न कालखण्डमा हामीले बनायौँ। यदि यो अस्पताल यहाँ नभएको भए मान्छेलाई काठमाडौँ जान कति गाह्रो हुन्थ्यो। आज केही नभए पनि सडकै नपुगेको चाहिँ हुम्ला जिल्ला थियो होइन, राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको। आज त्यहाँबाट पनि बिहान म अघि त्यो भर्खर कुरा गर्दै बिहान त्यहाँबाट पनि मान्छेहरू यहाँ कालागाउँसम्म आइरहेका छन् नि। हामीले एकैचोटि भएको छैन भन्ने कुरा मात्रै होइन कि त्यहाँबाट आउने अहिले कालीकोटका, हुम्लाका, जुम्लाका, मुगुका, डोल्पाका अब एकदम टाढाका ठाउँहरूका पनि यहाँ आइरहेका छन् त। हिजोभन्दा सेवाहरू पाइरहेकै छन्। तर यहाँबाट काठमाडौँ जानलाई त झन् कति कठिन थियो नि। अहिले यो सुर्खेत राजधानी त कस्तो छ भने विभिन्न जिल्लाका मान्छेहरूको यहाँ बसोबास हुने भएको हुनाले त्यहाँ आएका बिरामीहरू पनि एक अर्को आफन्तकोमा बस्ने भएको छ। अब यहाँ हेर्नुहुन्छ, ओपिडीमा हेर्नुहुन्छ भने दिनमा हजारजना मान्छेहरू चाहिँ उपचार गर्न गएको छ। सुर्खेतका मात्र त होइन नि त तिनीहरू।
र पछिल्लो समयमा चाहिँ हुम्ला र जुम्ला विकट ठाउँबाट यहाँ आउन लागि यातायातको पनि व्यवस्था हामीले गर्ने प्रदेशबाट योजना भइरहेको कुराहरू तपाईँहरूले ल्याउनु भएको थियो। कुरा चाहिँ साँच्चीकै हुने हो कि एउटा सम्बोधन मात्रै हो?
होइन, हुने नै हो। म मुख्यमन्त्री हुँदाखेरि नै यातायात खर्च भनेर त्यो बेला हामीले 25,000 20,000 को कुराहरू गरेको थियौँ। अहिले अलिकति संशोधन बाटोसाटो पनि पुगेको हुनाले अस्ति मात्रै यहाँहरूले देख्नुभयो, सामाजिक विकास मन्त्रीले चाहिँ प्रेस विज्ञप्ति नै निकाल्नु भएको छ। असहाय त्यस्ता गाह्राहरूलाई हामीले भाडा दिने, माथिबाट ल्याउने, यहाँसम्म आएको भाडाहरू दिने हामीले गरेकै छौँ, त्यो सुविधाहरू गरेकै छौँ। तपाईँलाई थाहा छ, अब सुत्केरीको लागि हवाई एम्बुलेन्सको कुराहरू सरकारले गरेकै छ। धेरै कुरा। अब हिजो त केही पनि थिएन त, गाउँमा त्यो मान्छे गाउँमै मर्थ्यो। आज होला अब दुर्भाग्य उपचार गर्दा गर्दै पनि बाँच्न नसक्नु भनेको एउटा कुरो होला, तर अधिकांश रोगहरू यहाँ हुने र त्यस्तो असहाय गरिबहरूको लागि त हामीले भाडाको व्यवस्था गरेकै छौँ।
तर जनताले धेरै अपेक्षा गरेरै होला, किनभने तपाईँहरू जस्तो विकास गर्ने हुटहुटी भएको नेताहरू चाहिँ प्रदेशमा आउँदाखेरि मन्त्री मुख्यमन्त्री समेत बन्दै गर्दाखेरि र हुम्ला मुगु र कर्णाली प्रदेशका समग्र चाहिँ अहिलेसम्मको तुइन समेत हट्न सकेको छैन। यो अवस्था सम्झिँदाखेरि साँच्चीकै हामीले विकास गर्न सकेका रहेनछौँ भन्ने कुरा अलिअलि त तपाईँले पनि यो मूल्याङ्कन गर्नुहुन्छ होला।
होइन, अब हेर्नुहोस् है, म अब जुन ठाउँमा म जन्मेँ होइन, त्यो ठाउँमा जन्मेँ, मैले एउटा सौभाग्य अब बाहिरतिर सबै हेर्नु भयो। आजभन्दा 20 वर्ष अगाडिको साबिकको कर्णालीको अवस्था र यही सुर्खेतको अवस्थालाई हेर्नुहोस्। पश्चिममा गाडी जाँदैन थियो, पूर्वमा गाडी जान्न थियो, यहाँ तपाईँहरूले सरकारी गाडी बाहेक अरू गाडी देख्नुहुन्न थियो। आज यहाँ नै ट्राफिक ज्याम हुने अवस्था आयो। त्यो त एउटा विकासको एउटा इन्डिकेट त हो नि। अनि विकास कस्तो रहेछ भने मैले सधैँ भन्ने गरेको थिएँ, अमेरिकालाई पुगेको छैन, सिङ्गापुरलाई पुगेको छैन, हामीलाई त के पुग्छ त। आज अहिले तपाईँले मेरो शुभकामना इन्टरभ्यू लिइरहनु भएको छ, एकछिनपछि तपाईँले प्रसारण गर्ने बित्तिकै संसारभरि जान्छ। हिजोको अवस्था त त्यो थिएन, तर अहिले एउटा खालको चाहिँ हामीलाई एउटा पुस्तालाई के भने नेगेटिभ कुरा मात्रै राख्ने। ए बाबा, हिजो त म सुर्खेत आउँदाखेरि म आफै बुढानीलकण्ठमा पढ्दाखेरि नेपालगञ्जसम्म जहाजमा आएर त्यतिखेर यहाँ राम्रोसँग जहाज पनि चल्दैन थियो, अनि नेपालगञ्जबाट सुर्खेतसम्म गाडीमा आएर यहाँबाट 15 दिन लगाएर हिँडेर जान्थ्यो त। हिजो तपाईँले देख्नुभएको छ साबिकको कर्णालीमा, साबिकका कर्णालीको 5वटा जिल्लामा प्रत्येक दिन न्युज आउँथ्यो, त्यहाँका मान्छेहरू खाना नपाएर भोकमरीले सताइरहेको छ भनेर आउँथ्यो नि। आज प्रदेश बनिसकेपछि जुन हामीले ठाउँ ठाउँमा सडक पुगायौँ, आज भोकमरी भयो भने न्युज त आउँदैन, तर अहिलेको पुस्ताले त्यो थाहै पाएको छैन, होइन। त्यसैले विकासै भएको होइन भने गलत कुरा, विकास भएको छ, तर आजको संसारको जुन गतिमा गइरहेको छ त्यो गतिमा जस्तै हाम्रोमा पनि बाटो त पुगेको छ पनि छ, होइन, असजिलै छ।
भौगोलिक विकटताका कारणले पनि विकास गर्न असहज नै होला हामीलाई।
तराईतिर 1 किलोमिटर बाटो बनाउनको लागि 1 किलोमिटर बाटो बनाउनलाई कति दिन लाग्छ भन्नु, एउटा मेसिनले सर्ट गर्छ। हामीलाई 1 मिटर बाटो बनाउनको लागि त्यो चट्टानै चट्टान फुटाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ पैसा रिसोर्सको कारणले पनि अर्कोले पनि महँगो पर्छ। र अर्को एउटा कुरो के, भूगोल यति विशाल छ हाम्रो, जनसङ्ख्या एकदम कम छ, होइन, त्यसले गर्दाखेरि पनि कठिन भएको। तर अहिले हेर्नुहुन्छ भने गाउँ गाउँमा टेलिफोन, गाउँ गाउँमा चाहिँ स्वास्थ्य चौकीहरू हो, गाउँ गाउँमा अब यो गाविसहरू गाउँपालिकाहरूको सिर्जना भएको छ प्रत्येक गाउँमा। हिजो हामीले गरेका छौँ नि त, हामीलाई त्यो फिलिङ छ। म काठमाडौँबाट पछि नेपालगञ्जबाट प्लेनमा जाँदाखेरि हुम्ला झर्ने बित्तिकै म त्यही ठाउँमा जन्मिएको, हाम्रा मान्छेहरू त्यो ठोसा जस्ता देखिन्थे, त्यति फोहोर त्यस्तो अवस्था थियो। आज तपाईँ जानुहोस्, यहाँको रहनसहन र त्यहाँको रहनसहनमा केही पनि फरक छैन, व्यापक। हिजो मैले एसएलसी पास गर्दा म हुम्लाको उदाहरण दिन्छु, करिब करिब 5-6 जना मान्छेहरू थिए। आज 600-700 भन्दा बढी 50,000 जनसङ्ख्या भएको ठाउँमा 1000भन्दा माथि हुम्लामा सबभन्दा पछि परेको ठाउँमा त मास्टर डिग्री गरेका भइसके, 20-30 जना डक्टर भइसके, इन्जिनियरको काउन्टलेस छ, होइन। भनेपछि शैक्षिक प्रगति पनि नभएको होइन हो, के अरे भौतिक पूर्वाधारहरू पनि नभएको होइन, र उब्जनीको कुरामा पनि अहिले आएर यहाँहरू देखिरहनु नै भएको छ। जुन फापर, कोदो, चिनो, कागुनो त्यसले मार्केट लिइरहेको छ, यी पनि एउटा विकासको सुरुवात हो नि। त्यसैले चाहिँ अमेरिकाको स्काई क्र्यापर बिल्डिङ भएन भने जस्तो गरेर चाहिँ हुँदैन, तर व्यापक चाहिँ भएको छ। अझै हामीले परिवर्तन गर्नुपर्ने आवश्यक
माननीयज्यूलाई मैले चाहिँ हजुरको मुख्यमन्त्रीको कार्यकालमा भएका सम्झना लायक कुराहरू मात्र छोटोमा भनिदिनु पर्यो।
होइन। अब यस्तो हो, अब मैले भने नि सम्झना लायक भनेर त मैले कति नै महिना काम गर्न पाएँ र नर्मली मैले भन्ने हो भने 6 महिना काम गरेको हो, होइन। त्यो कुराहरूमा हामीले यहाँ माथिका चाहिँ माथिल्लो बेलका जस्तै कालीकोटकै एयरपोर्टको कुरा भयो, होइन, त्यसलाई कम्प्लिट गर्ने तपाईँलाई थाहा छ, हुम्लाकै एयरपोर्ट एक्सटेन्सन गर्ने कुराहरूदेखि लगेर अब यहाँ भएका बेली ब्रिजहरू भए र यतिखेर तपाईँहरूलाई पनि याद होला योजना परेका थिए तर कार्यान्वयन भएका थिएनन्। आज जुन सुर्खेतका सबै सडकहरू चाहिँ या लाटीकोइलीको भन्नुहोस् या 12 नम्बरको भन्नुहोस् या शहीद मार्गतिर शहीद गेटतिर जाने सडकहरू भन्नुहोस्, यी सबै सडकहरू चाहिँ हामीले त्यतिखेर नै ब्ल्याक टप गरेर मार्किङ, अब यहाँ योभन्दा अगाडि तपाईँले कतिको याद गर्नुभएको छ, मार्किङहरू थिएनन्। र अर्को कुरा अनुशासित कसरी हुने, सुशासन कसरी गर्ने, होइन, त्यसमा चाहिँ अब समयमा हिँड्ने, समयमा काम गर्ने।
सुशासन कसरी
अब टाइमिङको कुरा मैले जस्तै 11 बजे छ भने म 2-4 मिनट अगाडि नै पुग्थेँ, 11 बजे काम सुरु गर्ने। अब मान्छेले हेर्दाखेरि सिम्पल सोच्छन्, जस्तै अहिले तपाईँ टेलिभिजनमा काम गर्नुहुन्छ, तपाईँहरूको 7 बजे भने त डट 7 बजे हुन्छ नि। यदि 7 बजे तपाईँले गर्नु सक्नु भएन, 5 मिनट गर्ने बित्तिकै त्यो त होल सिस्टम नै लथालिङ्ग हुन्छ। टाइममा हिँडाउन सक्ने र कर्मचारीहरूलाई मैले अर्को एउटा मलाई आफूलाई पनि गरेर अहिले तपाईँले सोद्धा हुन्छ कर्मचारीले, उनीहरूलाई चाहिँ उनीहरूलाई के गरियो भने उनीहरूको आत्मबल बलियो बनाएर चाहिँ यहाँको विकासको लागि प्रेरित गर्ने कामहरू चाहिँ अब यो सोसियल ढङ्गले मान्छेलाई मोबिलाइज गर्ने कुराहरू अनि त्यो भावना जगाउने कुराहरू नदेखिने रहेछ। तर त्यो महत्त्वपूर्ण कुराहरूले गर्दाखेरि आज यहाँको कलेजको हुनुहोस्, अब जस्तै युनिभर्सिटीकै कुराहरू, हिजो त्यहाँ एकदम यहाँ चाहिँ जहिले पनि तालाबन्दी भइरहने, अनेक भइरहने, अब चुनाव समेत नहुने अवस्थाहरू थिए, बिस्तारै त्यसलाई पनि चाहिँ लयमा ढालियो हो। र अनि प्रत्येक उसमा चाहिँ प्रत्येक जिल्लाहरूमा विद्युतीकरण, सोलरै भए पनि बत्ती बाल्ने चाहिँ त्यो कार्यहरू गरियो। अब यस्ता यस्तै हुन्
तर पछिल्लो समयमा के भइरहेछ भने सुर्खेतमा घटना हेर्दाखेरि एक महिनाभित्र केही समय अगाडि त्यहाँ कहरे खोलामा भइरहेको थियो, अस्ति पनि यहाँ चाहिँ एउटा आफ्नै श्रीमतीलाई मारेको यस्ता घटनाहरू आइरहेका छन्। यस्तो कुरामा हामीले जनचेतना फैलाउन नसकेको कि प्रदेश सरकारका यस्ता नीतिहरू के छन् मानिन्छ?
होइन। यो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब हिजो 2 दिन अगाडिको मात्रै यहाँ सबैभन्दा सुर्खेतमा विशेष गरेर आत्महत्या दैलेखमा अस्ति त्यहाँ भयो होइन।
दैलेखमा पनि बालिका जबरजस्तीकरण भयो,
यो कुराहरू त त्यही त सबै समाज हामी एकातिर चाहिँ हामी एजुकेटेड भयौँ भन्यौँ होइन। अहिले चाहिँ एजुकेसनको हिसाबले हेर्ने भने धेरै हामी अगाडि गएका छौँ। र अहिले आएर मलाई जहाँसम्म लाग्छ अहिलेको यो बिचको पिरियडमा धेरै अब यो ड्रगका कुराहरूदेखि लगेर शान्ति सुरक्षाका कुराहरू देखेर अहिलेको यहाँ यो जिल्लाको एसपी आइसकेपछि धेरै नीतिगत ढङ्गले राम्रो गरेको पनि देख्छु होइन, मैले त्यो देख्छु। तर यही अचम्म के भएको छ भने अब यो बढी जान्ने भएर हो, बढी एजुकेटेड भएर हो। हिजो यस्तो हुँदैन थियो। अब हिजो यस्ता घटना घट्थ्यो होला, तुरुन्त बाहिर ल्याउने ठाउँहरू पनि थिएन होला। तर अहिले एउटा अलिकति चिन्ताको विषय दुईवटा कुरा, यो लागु औषधको र यो हत्याको धेरै जस्तो हेरिन्छ, भर्खर भर्खर बिहा गरेका गयो अनि सुसाइड गर्यो भन्छन्, सुसाइड होइन भन्छन्, त्यो देखिरहेको छ। त्यसको लागि चाहिँ सरकार लागिरहेको छ, मन्त्रालयहरू लागिरहेको,
पीडितले न्याय पनि पाउने तपाईँहरूको चाहिँ दाबी हुन्छ, पक्कै पनि न्याय दिलाउन।
त्यो त पाउँछन्, न्याय त नपाउने कुरै हुँदैन। तर यस्ता घटनाहरू घट्नुहुन्न भनेर चाहिँ जुन जनचेतना, अब एउटा कुरो के रहेछ भने न्याय पाउने मर्नेको जिन्दगी त गयो गयो नि होइन, अर्कोलाई हामीले जेल हालौँला, त्यसले न्याय पायो, तर त्यो न्याय मात्र न्याय होइन, त्यो घटना नै हुन नदिने कुरामा चाहिँ हामी अलिकति बढी सचेत हुनुपर्ने अवस्था चाहिँ आएको छ र त्यसमा चाहिँ सरकार लाग्छ पनि, हामी सबै पनि लाग्छौँ।
हजुर, चाहिँ हामी कर्णाली प्रदेशको मुख्यमन्त्री माननीयज्यूलाई चाहिँ हामी देख्न पाउनेछौँ, त्यसको पनि शुभकामना छ र हजुरले पनि शुभकामना दिन सक्नुहुन्छ आज प्रदेश दिवसको अवसरमा चाहिँ। प्रदेश स्थापना दिवसको अवसरमा।
धन्यवाद। अब आजको प्रदेश स्थापना दिनमा म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी कर्णालीवासी सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसरी नै जसले यो प्रदेश स्थापना गर्नको लागि आफ्नो ज्यानको आहुति दिनुभयो उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका अरू घाइते अपाङ्ग उहाँहरूका घर परिवारहरूलाई समवेदना दिँदै र उहाँहरूको पनि पुर्याउनु भएको योगदानको लागि सरकार हामी दलहरू लागि पर्नेछौँ। त्यसरी नै यहाँको जिम्मेवारी टेलिभिजनलाई पनि म शुभकामना दिन चाहन्छु र अघि यहाँले भने जस्तै यो सबै कुरा एउटाले मात्र गरेर एउटा भिजन चाहिन्छ, मिसन चाहिन्छ, गोल चाहिन्छ, तर त्यसलाई सफलता गर्नको लागि यहाँहरू सबैको साथ चाहिन्छ। त्यो साथको लागि मैले आफूले अपेक्षा गरेको छु। कमी कमजोरी सबैका हुन्छन्, त्यसलाई सुधार्दै जाने र राम्रो गर्न चाहिँ हामी सक्छौँ भन्ने दृष्टिकोण छ, गर्न सकिन्छ। र जुन आज स्थापना दिवसमा मलाई शुभकामना दिने मौका दिनुभयो, तपाईँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण कर्णालीवासीलाई पुनः पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।